नारायण ढकालद्वारा लिखित उपन्यास प्रेतकल्पभित्र दुःखपुर गाउँको कथा छ। दुःखपुर काठमाडौँको एउटा गाउँ हो जो दुई नदीको बिचमा अवस्थित छ। पश्चिमतिर बागमती नदी बग्दछ भने पूर्वतर्फ मनहरा नदी। दुःखपुर गाउँको बिचमा एउटा ठुलो पोखरी छ। त्यो पोखरीमा भ्यागुताहरू पनि छन्। सायद भ्यागुताहरूलाई लाग्छ होला यो पोखरीभन्दा बाहिर ताल, समुद्र अथवा सुन्दर संसार छैन। पोखरी छेउमा एउटा ठुलो रुख पनि छ। त्यो रुखमा चराहरू बास बस्दछन्। सायद उनीहरूलाई पनि लाग्छ होला योभन्दा ठुलो रुख अन्त कतै छैन। त्यस्तै दुःखपुरका बासिन्दाहरूलाई पनि लाग्छ यो दुःखपुरभन्दा अन्त सुखपुर संसार कतै छैन। दुःखपुर बाहिरबाट हेर्दा शान्त देखिन्छ, किनकि कथित उपल्लो जातले दलितलाई मानवताको दर्जा दिइरहेको हुँदैन। पुरुषद्वारा महिला शोषित नै हुन्छन्। अलिकति हुने खानेले नहुनेलाई हेपिरहेका हुन्छन् र पनि उनीहरूलाई के लाग्छ भने जो जति छ यो सब पूर्वजन्मको कर्मको फल हो अनि तिनीहरू त्यसैमा सन्तुष्ट छन् र चुपचाप लाग्छन्। विधवा विवाह अपराध मानिन्छ। कसैका छोराछोरी स्कुल जान पाइरहेका हुँदैनन् र अलिकति कथित बुद्धिजीवी भलाद्मीहरूमा पनि खुट्टा तानातान, रिस, डाहा भइरहन्छ। यो कथा आजभन्दा लगभग 110 र 15 वर्ष बिचको हो, अर्थात् राणा शासन बेलाको कथा हो। श्री 3 चन्द्र शमशेर प्रधानमन्त्री थिए। दुःखपुरमा सदियौँदेखि त्यस्तै नै चलिआएको थियो। पूर्वको क्षितिजमा जब उज्यालोको सङ्केत देखिन्थ्यो तब चराहरू चिर्बिर चिर्बिर गर्दथे, घाम झुल्कन्थ्यो, मानिसहरू उठ्दथे, दिउँसो हुन्थ्यो, काममा जुधिन्थे, साँझ हुन्थ्यो, चराहरू जस्तै मानिस पनि बास बस्थे। कहिलेकाहीँ गाउँमा जोर जोरले कुकुर भुक्दथ्यो, जङ्गलमा स्यालहरू कराउँथे। दुःखपुरका बासिन्दाहरू सोध्थे, जे भइरहेको छ त्यो पूर्वजन्मको कर्मको फल हो, यसलाई बदल्न सकिँदैन, जसरी भए पनि हामीले स्वीकार्नुपर्छ। तर एक दिन 7 वर्ष पहिले काशी पढ्न गएका बालकृष्ण पण्डित फर्कन्छन्। उनले साथमा लिएर आएका हुन्छन् प्रख्यात भारतीय सुधारवादी दयानन्द सरस्वतीको पुस्तक। जब त्यो किताबको बारेमा आफ्ना पिता र साथीहरूसँग चर्चा गर्छन् तब दुःखपुरमा हलचल मचिन्छ, किनकि तत्कालीन अवस्थामा त्यो किताब नेपालमा प्रतिबन्धित थियो। एउटा पुस्तकसँग डराउने राणा शासन कति क्रूर थियो होला त हामीले कल्पनासम्म गर्न सक्दैनौँ। पण्डित बालकृष्णले किताबसँगै समाज सुधार गर्ने आफ्नो योजना पनि लिएर आएका हुन्छन्। श्री 3 चन्द्र शमशेरले उनीसँग भेटेर आफूसँग सहकार्य गर्ने प्रस्ताव पनि राख्छन्, तर उनले इन्कार गर्दछन्, किनकि पण्डितलाई राणाले राज्य सञ्चालन गरेको मन परेको हुँदैन, किनकि सर्वसाधारणका छोराछोरी स्कुल जान पाइरहेका हुँदैनन्। जो गरिब छन् उनीहरूलाई जबरजस्ती कर उठाइरहेका हुन्छन्। त्यसैले राणाहरूको नीति नै उनलाई मन परेको हुँदैन र उनीसँग सहकार्य गर्न इन्कार गरेका हुन्छन्। उनले राणाहरूसँग नसोधिकन गाउँमा एउटा पाठशाला खोल्छन्। हप्ता दिनपछि राणाका सिपाहीहरू आएर पाठशाला बन्द गरिदिन्छन्। एक दलितका छोरालाई घरमा लिएर राख्छन्। तब पनि राणाजीका आँखाहरू बालकृष्णमाथि पर्छन्, किनकि तत्कालीन अवस्थामा जात व्यवस्था निकै नै मौलिएको थियो। फेरि बालकृष्ण विधवासँग प्रेममा पर्छन् र विवाहपूर्व गर्भ पनि रहन्छ। तब त श्री 3 चन्द्र शमशेरले बालकृष्णलाई गिरफ्तार गर्ने आदेश नै दिन्छन्। दुःखपुरमा उत्पीडित मान्छेहरू शान्त थिए भने अलिक हुने खानेहरू चाहिँ राणाजीका चाकरीमा लागिरहेका थिए। जति धेरै चाकरी गर्यो उति ठुलो पद पाउने सम्भावना रहन्थ्यो। र श्री 3 चन्द्र शमशेरले एक दिन बालकृष्णलाई गिरफ्तार गर्छन्। काशीबाट पुस्तक ल्याउनु, दलितको छोरालाई आफ्नो घरमा ल्याएर राख्नु, दुःखीजीवी सर्वसाधारण जनताको छोराछोरीलाई पढाउनु, विधवासँग प्रेममा पर्नु, समाज सुधारका कुराहरू गर्नु र श्री 3ले सहकार्य गर्न बोलाउँदा नमान्नु, यिनै यस्तै कारणले गर्दा उनलाई एक दिन गिरफ्तार गरेर देश निकाला गरिन्छ। उनलाई मात्रै होइन, उनको परिवारलाई पनि।